आदरणीय दर्शकवृन्द, यहाँहरू सबैलाई शुभ प्रभात, ओम आदि। यस कार्यक्रममा हामी परमपूज्य बालयोगी आदित्यज्यूले प्रकट गर्नुभएका विभिन्न गुरुवाणी, दिव्यवाणी उद्गारहरूलाई पस्कँदै आइरहेका छौँ। कुनै पनि ज्ञानलाई, कुनै पनि उद्गारलाई, सद्विचारलाई सुरुमा हामी श्रवण गर्छौँ। श्रवण गरिसकेपछि त्यसलाई हामी चिन्तन गर्छौँ। चिन्तनपछि त्यसलाई हामी मनन गर्छौँ। मननपछि त्यसलाई निधिध्यासन गरिन्छ। अर्थात् पहिलो चरणमा सुन्ने काम गरिन्छ कान अर्थात् श्रवणेन्द्रियद्वारा। दोस्रो चरणमा त्यसलाई मानसमा, मस्तिष्कमा, मनको धरातलमा लगेर त्यसलाई चिन्तन गरिन्छ। बारम्बार त्यसमा हाम्रो चेतनापूर्वक, होसपूर्वक, सजगतापूर्वक त्यो विषयवस्तुमा डुबिन्छ। र तेस्रो चरणमा हामी मनन गर्छौँ, अर्थात् आफ्नो मनलाई साक्षी बनाएर ग्रहण गरिएको, सुनिएको, श्रवण गरिएको, चिन्तन गरिएको जुन ज्ञान छ त्यो ज्ञानमाथि आफ्नो जीवनलाई तुलना गरेर हेर्छौँ। मेरो जीवनमा यो ज्ञानको उपयोगिता के हो, उपादेयता के हो, यो ज्ञान, यो विषयवस्तु मेरो जीवनमा कति अर्थपूर्ण, सार्थक, उपयोगी छ भनेर त्यसलाई जीवनसँग समानान्तर तरिकाले जोडेर हेर्छौँ। यसलाई मनन भनिन्छ। र चौथो चरणमा त्यसलाई निधिध्यासन गरिन्छ। निधिध्यासन भनेको पान गर्नु, त्यसलाई आत्मसात गर्नु, हृदयङ्गम गर्नु, त्यसलाई सेवन गर्नु। अर्थात् कि पानीमा हामीले नुन घोल्यौँ भने केही बेरमा नुनको सेतो जुन अस्तित्व छ त्यो पानीमा पुरै घुलेर मिसिन्छ, मिश्रित हुन्छ, एकाकार हुन्छ। त्यसै गरी हामीले श्रवण गरेको ज्ञानलाई जब हामी श्रवणपछि चिन्तन, मनन र निधिध्यासन गर्छौँ, निधिध्यासनको प्रक्रियामा त्यो हाम्रो चेतनाको अङ्ग बन्छ, हाम्रो जीवनको, हाम्रो अन्तर आत्माको अङ्ग बन्न जान्छ, अर्थात् भित्रैदेखि धारण गरिन्छ, त्यसलाई निधिध्यासन भनिन्छ। यस गुरुवाणी कार्यक्रम मार्फत हामी परमपूज्य बालयोगी आदित्यज्यूले दिनुभएका विभिन्न उद्गार, गुरुवाणी, दिव्यवाणीहरूलाई केवल श्रवण मात्रै गर्दैनौँ, चिन्तन, मनन र निधिध्यासन गर्ने प्रयास गर्दछौँ। र आदरणीय दर्शकवृन्दहरूलाई पनि यही अनुरोध गर्छौँ, यति महत्त्वमय ज्ञानलाई केवल श्रवण गरेर हामी केवल श्रवण विलासमा या शाब्दिक मनोरञ्जनमा सीमित नराखौँ, यसलाई चिन्तन, मनन र निधिध्यासनको सिँढीमा लैजाउँ, प्रयासमा लैजाउँ भन्ने हामी अपिल र आह्वान गर्न चाहन्छौँ। यतिखेर समाचारमा तपाईँ हाम्रो चर्चामा जतासुकै देशको राजनीतिको व्यापक उठान छ, चर्चा छ। हो, देश हाम्रो मातृभूमि हो। जसरी घरमा आमालाई केही हुँदा हामी विचलित हुन्छौँ र आमाको सुस्वास्थ्य, सुख सम्मानका लागि हरपल सजग हुन्छौँ, त्यसै गरी देशलाई आघात पर्दा, बिरामी हुँदा, विचलन आउँदा, देशमा समस्या आउँदा हरेक नागरिक, हरेक जनता देशप्रति सचेत, सजग, संवेदनशील हुनु स्वाभाविक कुरा हो। यस्ता विभिन्न परिस्थितिहरूमा, अवसरहरूमा परमपूज्य बालयोगी आदित्यज्यूले विभिन्न उद्गारहरू दिने गर्नुभएको छ। एकपटक देशमा विचलन आउँदै गर्दा, खास गरी राजनीतिक क्षेत्रमा र प्राकृतिक प्रकोपका कारण विचलन आइरहेको बेलामा परमपूज्य बालयोगी आदित्यज्यूले दिनुभएको उद्गार यस प्रकार थियो।
राजनीतिक क्षेत्रको यो फोहोरी खेलले गर्दा हामी आत्मसम्मान बेच्न बाध्य छौँ। अब यस्तो नयाँ पिँढीको खाँचो छ जसले यो मुलुकको गुमेको स्वाभिमान फर्काई राष्ट्रलाई नयाँ गति देओस्, प्रार्थना गरौँ।
आदरणीय दर्शकवृन्द, परमपूज्य बालयोगी आदित्यज्यूले व्यक्त गर्नुभएको भर्खरै वाचन गरिएको उद्गार तपाईँ हाम्रो यो समयका लागि, तपाईँ हाम्रो जीवनका लागि र यो राष्ट्रको प्राण र जीवनका लागि अत्यन्तै समय सान्दर्भिक र सार्थक छ। हो, यतिखेर राष्ट्रलाई नयाँ पिँढीको खाँचो छ जसले हृदयमा देश प्रेमलाई सजाउन सकोस् र आफ्नो स्वार्थ, आफ्नो समृद्धि, निजी चाहिँ व्यापारभन्दा पनि, निजी प्रगतिभन्दा पनि समग्र राष्ट्रहितबारे सोच्न सकोस्। त्यस्तो व्यक्तिको हातमा नेतृत्व जानुपर्छ। राष्ट्रको नेतृत्व, सुशासनको जिम्मेवारी, राष्ट्र सञ्चालनको जिम्मेवारी नयाँ पिँढीको हातमा जानुपर्छ भनेर परमपूज्य बालयोगी आदित्यज्यूले अपिल गर्नुभएको छ। यस्ता विभिन्न प्रसङ्गहरूमा जब जब देशमा विभिन्न प्रकारका उथलपुथल हुन्छन्, राजनीतिक घटनाक्रमहरूमा उतार चढाव हुन्छ, संविधान बन्नलाई विलम्बता हुन्छ, अनि देशमा महाभूकम्प, नाकाबन्दी जस्ता विभिन्न घटनाक्रमहरू हुन्छन्, यस्तो प्रसङ्गमा परमपूज्य गुरुदेवका विभिन्न मार्गनिर्देशन र वाणीहरू आउने गर्छन्। एक प्रसङ्गमा परमपूज्य बालयोगी आदित्यले जब देशमा एकताको माहौल घट्दै गएको थियो, एकता टुट्दै गएको थियो विभिन्न राजनीतिक दलहरूको बीचमा, परमपूज्य बालगुरु आदित्यले सबैलाई आह्वान गर्नुभएको थियो यी शब्दहरूका साथमा।
सबैले एकतामय वातावरणमा गए विकास र शान्ति आउँछ। देश साह्रै बिग्रियो, सोचौँ, लाचार नबनौँ, केही गरौँ। कति स्रोत छ, कति साधन छ, जनशक्ति छ, लोभ नगरौँ, मोह छाडौँ अनि हेरौँ कति शक्ति जुड्छ अनि स्वतः शान्ति र विकास भित्रिन्छ।
आदरणीय दर्शकवृन्द, भर्खर उच्चारण गरिएको गुरुवाणीमा देशको मर्म निहित छ। वास्तवमा हाम्रो देश साह्रै नै सम्पन्न छ। केले? प्राकृतिक सम्पदाहरूले। हामी वास्तवमा शक्तिवान छौँ। हाम्रो प्रकृति र संस्कृति दुवैमा हामी धेरै नै समृद्ध छौँ। संस्कृति, पूर्वीय संस्कृति, सनातन संस्कृतिका हामी अनुगामी अनुयायीहरू हौँ। योग, आयुर्वेद, यहाँका वास्तुशास्त्र, यहाँका विभिन्न वेद, उपनिषद, पुराण, स्मृति, दर्शन आदि सबै यतिखेर विश्वका लागि खाँचो छ। त्यो हामी विश्वभरिका बासिन्दालाई दिन सक्छौँ यो भूमिमा आविष्कार भएको। यस अर्थमा परमपूज्य बालयोगी आदित्य हामीलाई स्मरण गराउनुहुन्छ, हामी सांस्कृतिक रूपले धेरै नै समृद्ध छौँ, त्यसै गरी प्राकृतिक रूपले पनि हामी समृद्ध छौँ। हाम्रो नेपाली मन र मानसिकता पनि धेरै नै संस्कृतिवान, संस्कारवान छ। केवल हामीलाई यतिखेर देशमा एकताको खाँचो छ। नागरिकको बीचमा एकता, जनताहरूको बीचमा एकता र त्योभन्दा महत्त्वपूर्ण राजनेताहरूको बीचमा एकता, शासन सत्ताको बागडोर सम्हालेका व्यक्तिहरूको बीचमा एकता र एकता नै यतिखेरको सबभन्दा ठुलो समाधान हो भनेर परमपूज्य बालयोगी आदित्यज्यूले बेला बेलामा आफ्नो उद्गार र सन्देश दिँदै आउनुभएको छ। र यस कार्यक्रम मार्फत हामी सम्पूर्णमा अपिल पनि गर्न चाहन्छौँ, एकता नै सम्पूर्ण समस्याको समाधान हो र तपाईँ हामीले खोजेको विकास र शान्ति, बाहिर विकास, भित्र शान्ति, समाजमा विकास, देशमा विकास र परिवारमा शान्ति र शरीरमा स्वास्थ्य, आरोग्य, तन्दुरुस्ती, सुविधाको विकास अनि मनमा आध्यात्मिक शान्ति, बुद्धत्वको शान्ति, गहिरो निन्द्रा लाग्ने शान्ति र देश विकास भइरहेको छ, देशमा समृद्धि प्रगति छ भन्ने जुन अनुभूति छ, यसको शान्ति सबैलाई चाहिएको छ। त यही शान्तिको चाहिँ याचना गर्नका लागि हामी सबैलाई अपिल गर्दै हुनुहुन्छ परमपूज्य बालयोगी आदित्यज्यू। एक प्रसङ्गमा एक राजनेता परमपूज्य गुरुदेवलाई भेटघाट गर्न आउनुभएको थियो र उहाँले आफ्नो प्रश्न जिज्ञासा राख्नुभएको थियो। परमपूज्य गुरुदेव, म राजनीतिमा संलग्न छु, म मेरो क्षेत्रमा विजयी हुन्छु कि हुन्न, मैले चुनाव जित्छु कि जित्दिनँ भनेर प्रश्न राख्नुभयो र उहाँको प्रश्नलाई परमपूज्य गुरुदेवले मुस्कानसहित मिठो उत्तर दिनुभयो।
राजनैतिक अति जटिल वस्तु हो। सफलता हासिल गर्ने वा नगर्ने भन्दा पनि जनहितका लागि आफूलाई समर्पित गर्नुहोस्। सधैँ अगाडि बढ्न मार्गनिर्देश आफै मिल्नेछ।
आदरणीय दर्शकवृन्द, भर्खरै प्रस्तुत गरिएको गुरुवाणी साह्रै नै उपयोगी छ हरेक सामाजिक अभियन्ताका लागि, राजनीतिक कर्मीहरूका लागि। वास्तवमा मैले के पाउँछु, मेरो भागमा के पर्छ, मेरा हातमा कस्तो प्रतिफल आउँछ, म सफल हुन्छु कि हुन्न भनेर राजनीति र सेवा, सामाजिक सेवा गर्ने होइन। जनहित गर्दै जाने हो, लोक कल्याण गर्दै जाने हो, मातृभूमिको सेवा गर्दै जाने हो, स्वकर्तव्य, स्वधर्म र नैतिकताको परिचय दिँदै जाने हो, आफ्नो जिम्मेवारी निर्वाह गर्दै जाने हो र देश, जनता, शासन, मातृभूमि, सम्प्रभुताका लागि लड्दै जाने हो। परिणाम आफै आउँदै जान्छ। स्वाभिमानपूर्वक, इमान्दारितापूर्वक जो राजनीतिमा होमिन्छौँ, मातृभूमिले त्यस्ता सुपुत्रहरूलाई, सपुतहरूलाई आशीर्वाद र जनताहरूले त्यस्ता नेताहरूलाई विजयी पक्कै पनि गराउँछन्। यही आशय थियो परमपूज्य गुरुदेवको प्रस्तुत गुरुवाणीको। त अब हामी यो विषम घडीमा यतिखेर कोरोनाको कहर छ, हाम्रो देश एक भएर सम्पूर्ण नेता, जनता, अभियन्ता, उद्योगी, व्यापारी, नागरिक सबै एक भएर यो महामारी विरुद्ध लड्नुपर्ने बेला छ र हामी चाहन्छौँ, परमपूज्य गुरुदेव हमेसा सदा सर्वदा चाहनुहुन्छ कि हाम्रो देशमा शान्ति र विकास स्थापित होस्, दिगो होस्। यसका लागि राजनीतिमा एकता होस्, नेताहरूमा दलहरूमा एकता होस् र सबैको ध्येय लक्ष्य भनेको देशहित, देश विकास, देशमा शान्तिको स्थापना होस्। र यो भावना, यो चाहना प्रकृति माताले, ईश्वर भगवान, खुदा, अल्लाह, बुद्धले पूरा गराइदिनुहोस्। हामी यही आह्वान, अपिल, प्रार्थना गर्छौँ। आदरणीय दर्शकवृन्द, यो महामारीको बेला सबै सावधान रहौँ, स्वस्थ रहौँ, सुरक्षाका नियमहरू मनैदेखि पालना गरौँ, आफू पनि जोगियौँ, अरूलाई पनि जोगाउँ, जीवनी शक्तिलाई सबल राखौँ, आध्यात्मिक चिन्तन गर्दै रहौँ। यिनै शब्दहरूका साथ आजको गुरुवाणी कार्यक्रमबाट हामी बिदा लिन्छौँ। ओम आदि।
आदि अनादि आदित्याय परम ज्योति आराध्याय ॐ नमो नमः। ॐ आदि अनादि आदित्याय परम ज्योति आराध्याय ॐ नमो नमः। ॐ आदि अनादि आदित्याय परम ज्योति आराध्याय ॐ नमो नमः। ॐ आदि अनादि आदित्याय परम ज्योति आराध्याय ॐ नमो नमः। ॐ आदि अनादि आदित्याय परम ज्योति आराध्याय ॐ नमो नमः। ॐ आदि अनादि आदित्याय परम ज्योति आराध्याय ॐ नमो नमः।
आदि अनादि आदित्याय परम ज्योति आराध्याय ॐ नमो नमः।
ॐ आदि अनादि आदित्याय परम ज्योति आराध्याय ॐ नमो नमः।
ॐ आदि अनादि आदित्याय परम ज्योति आराध्याय ॐ नमो नमः।
ॐ आदि अनादि आदित्याय परम ज्योति आराध्याय ॐ नमो नमः।
ॐ आदि अनादि आदित्याय परम ज्योति आराध्याय ॐ नमो नमः।
ॐ आदि अनादि आदित्याय परम ज्योति आराध्याय ॐ नमो नमः। ॐ आदि अनादि आदित्याय परम ज्योति आराध्याय ॐ नमो नमः। ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः। ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः। ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः। ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः। ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः।
ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः।
ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः।
ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः।
ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः।
ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः।
ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः। ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः। ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः। ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः। ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः। ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः। ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः।
परं ज्योति आराध्याय ॐ